पातलो पातलो भएको धेरै बाख्रो भएर पुगिन बिउ यसले पुगा हो।
यस्तो अब फेरि ऊ हुन्छ कि
35-36 नम्बरी गरेर हो।
धेरै बाक्लो त्यो ऊ हुन्छ, सयाल हुन्छ, यो अलि फल्दैन कि।
हजुर बिउ पनि त हुनु पर्यो र यो त यो 2-2.5 क्विन्टल लाग्छ यसमा त।
यो त ठाउँमा त ठुलो देखिने, अब खन्ने बेला फेरि ऊ हुने के थोरै थोरै हुन्छ कि।
थोरै हुन्छ, थोरै हुन्छ।
अब ठाउँ सानो भए पनि फेरि बिउ बाक्लो भएपछि फेरि अब हुन्छ।
परार त भुत्तुकै लगायौँ यसमा। अब 3 क्विन्टलमा कति 6-7 लम्बै कति बज्या हो।
35-36 नम्बर
35-36 लम्बै कति
उताको तपाईँहरूको
त्यो त पछि असार महिना केटाहरूले कहाँदेखि को कोले ऊ बाह्रको बिउ लिनु रोप्या, त्यो झन् यत्रै यसै छन्, त्यो छँदै छैन त्यो बत्तु।
बोता पनि छैन रहेछ।
असारको 10-12 त रोप्या।
Ajmi
पछि पानी आ झरी गऱ्यो, न स्याउला न केही, कसले गरिदियो खै त्यत्तिकै त्यो।
यो बिउ हाम्रो होला नि बाजे, असम बिउ उठाउने होला त।
बिउ उठाउनु त हुन्न क्या रे।
दे त अब
यस्तो हाम्रो यी हिउँदे बारी यत्रो बारी गयो, आमद गयो, बर्खे गइगयो, त्यहाँ फेरि अद्द त्यो चाहिँ अद्द मात्रै त हो बिउ मात्रै हाम्रो त्यति।
गए पनि त बिउ उठाएर अब कति हुन्छ त्यसलाई पो बार्ने भयो होइन र? पोहोरदेखि त्यस्तै त हुन्छ। बाजे खै सरा पनि कस्तो पातलो छ, यस्तो सरामा अब कति हुन्छ भ? खने त पछि त होला,
अहिले पछि खानु त होला, अझ
आजभोलि खनेर सुकिन्छ नि।
आजभोलि खनेर सुकिजान्छ, कोही बिउ ठर्दैन, पछि खन्नु र सलक्क बिउ रहन्छ, बिउ आउँछ।
ठहर्दैन पछि त सलक्कै फेरि राख्ने पनि हुन्छ, पछि फेरि बेच्ने पनि
यो त आजकल बेच्नेले मात्र हो खन्ने,
बेच्नेले मात्रै हो। असो त महँगो महँगो त कस्तो महँगो गएको छ।
यो छैन अहिले महँगो।
अस्ति नै 24-23 भने थिएँ बाजे माथि।
25सम्म गया हो अझ 2000 भन्छ, 2000 भन्छ।
ए 2000 गते रहेछ फेरि।
यहीँ आएको छ र दुब्रिङ त्यो होलेरीको त एउटै भाउ खरेछ, होलेरी दुब्रिङ एउटै छ।
दुबुरिङ होलेरी भन्ने थियो कि अस्ति म सोधेको थिएँ कि। खै पहिले बजाएको जस्तो त थिएन, अब सरा पनि कस्तो पातलो छ, बजाइ हो हुने बेला त कस्तो, यहाँ स्याउला पनि कस्तो तनक्कै।
यही अद्द रोपिसक्यौँ त्यहाँ र सिउला हालिसक्न दिन राति
पछिले त ए बजाइले त त्यो टाइम टाइममा जार फाल्ने, मैले त यस्तो बनाउँछु नाति उस्तो बनाउँछु भनेको थियो कि।
झार त फाले मैले सबै झार फाले, यही पछिको यो असोज महिना पानीले हनुमा अलि जाग्यो हेर्नु, अरू कोही हुइटी छ हुइटी छैन, अलि के मऱ्यो
फेरि सरा पनि अलि बाक्लो भइदियो हुने थियो बाजे।
अलि पातलै भयो क्या। अब 2.5 क्विन्टलसम्म भइरह्यो भने अलिक कम पऱ्यो।
यस्तो फेरि यस्तो कि बाजे, अब खन्ने बेला अब दुःख हुने होइन र, ठाउँ ठुलो देखिने, अब थोरै ऊ हुने कि खन्ने बेला।
अब भयो त सबैलाई हुने त होइन।
हुने सबैलाई हुने हो। अब ती खै अब खन्ने बेला कति हुन्छ अब यस्तो सरा नै छैन, ती कस्तो हुन्छ।
यो त
Ala kaba haideke.
पहिले 10 नम्बर लगाउँदा हो, पर पाएको थियो पर, त्यहीलाई फेरि नमारिकन यहाँ लगायौँ फेरि।
सबै गरी 35 नम्बर, ती बुर्नी 3 नम्बर नि बाजे।
भइन बुर्नी भएन त्यो अलिअलि त आगो भएर लगाइदियो, अरू त्यस्तै नखाने न हुन्छ कोही त।
त्यो पनि राम्रो त हुन्छ है बाजे।
असो के मरेर सब सुक्यो।
त्यो हामीहरूलाई पनि थाहा हुन्छ कि आजभोलि पो यस्तो बुत्यो, पहिले त 15-16 कुन्टल हाल्ने बेला त बाजे दुबुरिङ यता दारपानी यता ती बिजुरको ती हापुरको हाल्ने बेला त हामीलाई पनि थाहा हुन्छ यस्तो राखेपछि यस्तो बिउ हुन्छ भन्ने। त्यो दुबुरिङ फाल्ने बेला कस्तो त्यहाँ त फेरि तिजालो के खालि बिउ त रन्न भयो, बिउ त रन्न फल्ने त त्यता त खुब फल्ने रहेछ कि।
डुब्रिङतिर त बिउ त रहन्न त्यहाँ, फल्न भरि खुब फल्छ, यहाँ कम फल्छ।
हामीहरू ती
यहाँ त
2-3 वर्ष हाल्यो हो, कस्तो राम्रो फले थियो कि फल्ने त
1 क्विन्टलको 3 क्विन्टल
4 कुइन्टलसम्म फले हो बाजे ती उसमा ती दुबुरिङमा त ती के बनारी पाती भन्छ नि बाजे।
4 दुईमा त फल्छ।
हामीहरू त ती अब अरूले हाल्ने त भयो, कहाँ त्यति त्यति कहाँ फलाला, ती आफूले हाल्ने त फलाउने रहेछ कि फेरि मलजल हाल्ने रहेछन्।
मलजल हाल्छन् त्यहाँ र फेरि
यहाँको भन्दा तपाईँहरूकोमा स्याउला छ है बाजे।
यो स्याउला त सबै हावाले फालिदिकन पातलो भयो, नत्र स्याउला त हालेको थियो
के यो त फेरि यस्तो हुने रहेछ कि बाजे, यो मल र स्याउला मिलेपछि अब ती माथि छापो बन्छ नि बाजे।
हावाले फालिदियो छापो भन्छ र।
हामीहरू ती अब उ गर्ने बेला भन्छन् कि कोही कोहीले। पहिले त्यो उली बाजेले हाल्ने बेला पनि कस्तो फले थिए त्यो पनि।
त्यहाँ पनि खुब फलेको छ।
उसमा कति 1 कुइन्टलको त बनाउने बेला त 3 कुइन्टल कति 4-5 नम्बर जति भयो कि 1 कुइन्टलमा त्यस्तै फल्यो।
त्यो पनि पहिले पहिले फल्यो, पछि एकताल लगाउँछु भनेर लगाएको पोहोर फल्दै फलेको थिएन,
फेरि एउटा ठाउँमा फेरि 2 वर्ष हाल्ने फेरि नफल्ने रहेछ, फल्ने रहेछ।
फल्दैन फेरि।
यो त 2-3 वर्ष फेरि पछाडि
2-3 वर्ष अब
त्यो काँडा हेर त्यो।
1-2 वर्ष पछाडि हालेपछि त्यो फल्ने रहेछ कि।
हेर यत्रो बुटा त कहाँ दिन्छु
फ्याचिन।
म छिन्छु है बाजे।
फल्या रहेछ यहाँ।
पियाको के राम्रो हो,
उया छैन सिँगाल चिल्ला खोइ काठले कोटाम नाम छिप्पियाको बिउ हुन्छ यो त
राम्रो छ कि बाजे।
साराले भेटाइन्छ।
हिजो तलको ती गुरुङ बाजे के यहाँ बुद्ध बाजे छ नि ती माथि मैया नि सानीमाको फाजी बाजे, त्यसले एउटा हिजो त्योसँग पकाएर खानु पर्ला बाजे।
कस्तो छिप्पिया रहेछ र।
छिपेछ कि बाजे। आधा आधा आधा